नेपालको मिथिलाञ्चललाई मूलथलो मानेर छठ पर्वको अनुष्ठान प्रसिद्ध भए जस्तै सुदूरपश्चिमाञ्चल डोटी, डडेलधुरा, बैतडी र दार्चुला जिल्लामा मूलथलो मानेर अर्को अनुष्ठान जनसमक्ष प्रचलित छ, जसलाई गौरा पर्व भनिन्छ। गौरा सुदूरपश्चिम क्षेत्रको महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक पर्व हो। गौरा पर्व विशेष गरेर डोटी र कुमाउँ क्षेत्रमा परापूर्वकालदेखि प्रचलित पर्व हो। यो पर्व भाद्र शुक्ल षष्ठीदेखि अष्टमी दुर्गाष्टमीसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाइन्छ। गौरा पर्व सूर्य सिंह राशिमा हुँदै मनाउनुपर्छ। साथै गौरा पर्व मनाउने समय अगस्ती उदयसित पनि सम्बन्धित छ। त्यसो भएको हुनाले भाद्र कृष्ण जन्माष्टमी अगाडि नै अगस्ती उदय भए भाद्र कृष्ण अष्टमीमा यो पर्व मनाउन सकिन्छ भने त्यसभन्दा पछि उदय भए भाद्र शुक्ल अष्टमीमा मनाउने चलन छ। यस पर्वमा नयाँ व्रत गर्नेले जन्माष्टमी आरम्भ गर्नुपर्छ। शुक्ल अष्टमीमा मनाइनेलाई उज्याली गौरा र कृष्ण अष्टमीमा मनाइनेलाई अध्यारी गौरा भनिन्छ। सुदूरपश्चिम क्षेत्रमा प्रत्येक वर्ष एउटा ठुलो पर्वको रूपमा मनाइने यो पर्वमा विशेषतः धार्मिक आस्था, आपसी सद्भाव र यसले बढाउने देखिन्छ। यति मात्र नभएर यो पर्वमा व्रत बसेर शिव र गौरीको पूजा आराधना गर्दा परिवारमा सुख प्राप्ति हुने, कल्याण प्राप्ति हुने, सन्तान र पतिको कल्याण हुने, इष्ट र कुलदेवता प्रसन्न हुने जनविश्वास छ। यो पर्व सबै उमेरका नारीले मनाउन पनि सक्दछन्। छठ पर्वको जस्तै गौरा पर्वका आधार पनि पौराणिक साहित्यसँग नै रहेको देखिन्छ। यो कथावस्तु के छ त? कथावस्तु विवेचना गरौँ। प्राचीन कालमा चन्द्रवंश हैहय कुलमा कार्तवीर्य नाम गरेका एउटा प्रतापी राजा थिए। हजार हात भएका उनलाई सहस्रार्जुन पनि भनिन्थ्यो। गुरु दत्तात्रेयका शिष्य रहेका उनलाई सिद्धि प्राप्त थियो। एकपल्ट उनी शिकार खेल्ने क्रममा जमदग्नि ऋषिको आश्रममा पाहुनाको रूपमा बास बस्न पुगे। ऋषिले राजाको स्वागत सत्कार भव्यताका साथ राजसी रूपमै गरे। त्यो देखेर राजा चकित भई आफ्नो गुप्तचरलाई ऋषिले यस्ता सरसामान कहाँबाट ल्याउँदा रहेछन् भनेर बुझ्न लगाए। गुप्तचरले ऋषिको आश्रममा कामधेनु समान दुधालु गाई भएको र उनले इच्छा माफीको सबै कुरा उपलब्ध गराइदिने तथ्य पत्ता लगाएर यो कुरा राजा कार्तवीर्यलाई सुनाए। त्यसपछि राजाले भोलिपल्ट छुट्टिने बेलामा जमदग्नि ऋषिसँग यस्तो मनवाञ्छित फल दिने गाई आफूलाई दिनका निम्ति अनुरोध गरे। ऋषि जमदग्निले आफू अग्निहोत्री भएको र दैनिक रूपमा यज्ञ सम्पादनको क्रममा आफूलाई दुध, दही, घिउ जस्ता वस्तुहरू आवश्यक पर्ने र ती वस्तुहरू सबै गाईबाट प्राप्त हुने हुँदा यज्ञको आधारभूत गाईलाई दिन नसक्ने कुरा बताए। तर राजाको आँखा उक्त कामधेनु गाईमा गडेर बसिसकेको हुँदा ऋषिले नदिने भन्दा भन्दै पनि सेनाहरू लगाएर बलजफ्ती गरी कामधेनुलाई अपहरण गरेर लगे। ऋषिका छोराहरूमा कान्छा छोरा परशुराम जल्दा बल्दा र तपस्वी थिए। उनी घरमा नभएको बेला गाई हरण भएको थियो। केही काल पश्चात घरमा आउँदा राजा कार्तवीर्यले पिताजीको यज्ञ साधनभूत गाई जबरजस्ती अपहरण गरेर लगेको थाहा पाएपछि क्रुद्ध भएका परशुराम राजा कार्तवीर्यसँग लड्न गए। लडाईँमा राजा कार्तवीर्यलाई पराजित गरी अपहरण गरेर लगेको गाई फर्काई पितालाई ल्याएर दिए। बाबुको पराजयले राजा सहस्रार्जुनका सन्तान र भार्गव कुलका ब्राह्मणबीच वैमनस्य बढ्न थाल्यो। प्रतिशोध साध्ने क्रममा सहस्रार्जुनका छोराले भार्गव कुलका केही ब्राह्मणहरूलाई मारेपछि विधवा भएका ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार रही शैलपुत्री गौरीको उपासना गरे। त्यो व्रत उपासनाको फलस्वरूप एक ब्राह्मणीले तेजस्वी पुत्र लाभ गरिन्। तेजिलो त्यो पुत्रको प्रतापले राजा सहस्रार्जुन अन्धा हुन पुगी आफ्नो दुष्कर्मका लागि ब्राह्मणीहरूसँग माफी माग्न बाध्य भए। यसरी गौरीको प्रतापले सहस्रार्जुन जस्ता उद्दण्ड राजालाई पनि तह लगाउन सकिएको र आफ्नो सतीत्वको रक्षा समेत गर्न सकिएकोले श्रद्धालुहरूले गौरीलाई सर्वशक्तियुक्त मानी उनकै सम्झनामा गौरा पर्व मनाउन थालिएको भन्ने लोककथन छ। यसरी आफ्ना पतिहरूप्रति क्षेत्रीय कुलको वैमनस्यता बढेको देखेर ऋषि पत्नीहरूले भगवती गौरीको उपासना गरी उनको कृपा प्रसादले संरक्षण प्राप्त गरे। यही पौराणिक कथन नै गौरा पर्वको मूल आधार हो भन्न सकिन्छ। सप्तशती चण्डीमा पनि भगवती दुर्गाले भनेकी छिन्, इत्यम यदा यदा बाधा दानवोत्था भविष्यति तदा तदा वतिर्याह्यम करिष्या मेरिक संक्षय। अर्थात् जब जब दानवहरूको जगजगी बढ्छ, बाधा अड्चन आउँछ, तब मेरो पूजा उपासना आराधना गर्ने भक्तको संरक्षणका लागि म अवतरित हुन्छु। भगवान शङ्कर र भगवती पार्वती सनातन धर्मावलम्बी जनसमुदायका लागि आराध्य देवी देवताको स्वरूपमा प्रसिद्ध छन्।
विष्णु लक्ष्मी उपास्य भए पनि निसन्तान भएकाले तिनीको अपेक्षा सन्तान सहितका गौरीशङ्कर गृहस्थका लागि बढी आश्रयणीय मानिन्छन्। अर्को कुरा, गौरीशङ्कर दुवैले एक अर्कालाई पति पत्नीको रूपमा प्राप्त गर्न कठिन साधना गरेका छन्। त्यो पनि प्रेरणास्पद रूपमा प्रसिद्ध छ। हामीले स्वस्थानीमा पनि पढेका छौँ। हिमालय पर्वत र मेनकाको गर्भबाट प्राप्त भएकी माता पार्वतीले विभिन्न विभिन्न कठोर व्रत गर्दै माता शिवलाई प्राप्त गर्नुभएको थियो। यसरी हेर्दा गौरा पर्वसँग यिनै महादेव सती र पार्वतीसँग भएको सम्बन्धको कुरा प्रख्यात हुन्छ, जसलाई विवाहको प्रसङ्गलाई र गौरा पर्वमा लोली गौरा र सज्जा गौरा पनि भनिन्छ। महादेवको लीलालाई दुई भागमा विभाजन गरी लौकिक र अलौकिक भन्ने पनि गरिएको छ। तदनुसार लोली गौरालाई अलौकिक र सज्जा गौरालाई लौकिक भनिन्छ भने दुवैको विवाह गौरा पर्वमा हुन्छ। पहिलाको आगमनपछि दोस्रो आगमनलाई सौता सौती भाव राखेर प्रतिबन्ध गर्न खोजेको जस्तो पनि यसले देखाउँदछ। गौरा पर्व सुरुवात भाद्र शुक्ल प्रतिपदाबाटै हुन्छ। यस क्रममा सर्वप्रथम स्नान गरी प्रतिपदाको दिन घर लिपपोत गर्ने, चोखो माटो ल्याइन्छ। द्वितीयाको दिन भुइँ पनि भित्तो रङ्गाउने गरिन्छ भने व्रतका अवसरमा लगाउने कपडाहरू पनि यसै दिन धोइन्छ। चौथीमा धोएको लुगा सुकाउने थन्काउने गरिन्छ भने चौथीको दिन गौरा पर्व मनाउने समुदायका महिलाहरू चोखी नीति गरी आफ्नो घरमा तामा र पित्तलको भाँडामा गौरा पर्वका लागि विशेष नैवेद्य बिरुडा तयार गर्न 5 किसिमका दलहन केराउ, जौ, गहत, मास र गुराँस केलाउने निभन्ने चलन छ। पञ्चमीको दिन स्नान गरी खुलै केशले बिरुडालाई जलाशयमा लगी भिजाइन्छ। त्यसैले यो दिनलाई बिरुडा पञ्चमी पनि भन्ने गरिन्छ। षष्ठीका दिन भिजाएको बिरुडालाई जलाशयमै लगी धोई पखाली गरिन्छ। गौरा पर्वको पहिलो दिन व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादको रूपमा प्रयोग गर्ने गरिन्छ। यसै दिन बलु पुज्ने काम हुन्छ। बलु भनेको सुदूरपश्चिमाञ्चल क्षेत्रमा पाइने एक छोटो बिरुवा हो। सानो झाङ परेको त्यस बिरुवालाई गौरा महेश्वरको प्रतीक मानेर आवाहनपूर्वक पूजा गरिन्छ। भगवत आराधनाका क्रममा के कस्तो वस्तुलाई प्रतिमा मानेर पूजा गर्न सकिन्छ भन्ने सन्दर्भमा वासुदेव श्रीकृष्णले भगवद् गीतामा बताउनु भएको छ। शैली दारुमयी लौही लिप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमाष्टविधा स्मृता। अर्थात् पत्थर, शिला, काठ, धातु, चित्र, यन्त्र जस्ता 8 किसिमका वस्तुलाई भगवत प्रतिमा मानी पूजा गर्न सकिन्छ। हामीले हेर्ने हो भने अधिकांश मन्दिर शिलाबाटै बनेको देखिन्छ। तर पनि भारतको उडिसा स्थित जगन्नाथ मन्दिरको मूर्ति र नेपालको बनेपाको स्थित चण्डेश्वरी देवीको मूर्ति भने काठको रहेको छ। बलु बिरुवाको हाँगा, पात, जरा सबैतिर गौरा महेश्वरको प्रभाव मानिन्छ। गौरा पर्वको क्रममा महिलाहरू निराहार व्रत बसी सामूहिक रूपमा ध्यान, सावा, तिल, अपामार्ग यसै गरी धानहरू चढाउने गर्दछन् र यी बिरुवाहरूका बोटबाट गौराको प्रतिमा यानि कि मूर्ति बनाई गौरा घरमा भित्राउँदछन्। गौराको प्रतिमा सामान्यत कन्याकुमारीको हातबाट बनाइने चलन छ। गौरा मूर्ति तयार भएपछि शुद्ध घरमा भित्राउने गरिन्छ भने गौरीको प्रतिमा सँगसँगै पहेँलो कपडाले बेरिएको काठको पिर्कालाई शिवको प्रतिमा मानेर पूजा गरिन्छ। धार्मिक अनुष्ठान एवं पूजाआजाका साथै गौरालाई गौरा घरमा भित्राइसकेपछि श्रद्धालु महिलाद्वारा शिव र गौरी गौराको पूजाआजा गर्ने गरिन्छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिलाहरू छुट्टै छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाषामा देउडा, चैत, धमारी आदि खेल खेलेर उत्सव मनाइन्छ। पूजा समाप्त भएपछि अनुकूल तिथि हेरी गौराको मूर्तिलाई नदी, तलाउ वा कुनै पवित्र जलाशयमा लगेर सेलाउने विधान छ। गौरा पूजामा भाग लिने खास गरी महिला वर्ग नै हुन्छन्। नाचगानमा चाहिँ पुरुष वर्ग पनि सहभागी हुन्छन्। गौरा पर्वमा गौरी कुण्डको स्नान अनिवार्य मानिन्छ। कुण्डको निर्माण गाईको गोबरबाट गरिन्छ भने त्यसमा दुध, पवित्र जल आदि गाइने फाग, मङ्गलगान स्थानीय स्तरमा नै निकै प्रसिद्ध छन्। तिनलाई पूजामा भाग लिनेहरूले मुखाग्नि लगाउँदछन्। यस पर्वको सन्दर्भमा खेलिने खेलहरू चैत, धुमारी, भोलाउलो, ढुस्को, देउडा आदिले स्थानीय क्षेत्रमा सांस्कृतिक एकता, भाइचारा प्रवर्धन गर्न पनि सहयोग पुर्याएको छ। यी खेल एक्लै दुक्लै नभई हात मिलाएर सामूहिक रूपमा खेलिन्छ। गौरा पर्वको प्रसादको रूपमा महिलाहरूले घाँटीमा पवित्र ग्रन्थीसहितको धागो ग्रहण गर्छन्, जसलाई दुबो धागो भन्ने चलन छ। सुरुमा यो धागोलाई पूजाआजा गरी गौरीको प्रतिमामा चढाइन्छ र पछि प्रसाद स्वरूप लगाइन्छ। पूजा समाप्त भएपछि गौराको मूर्तिलाई नदी, तलाउ, कुनै पवित्र जलाशयमा लगेर वाद्यगान सहित सेलाई गौरा पर्व समापन गर्ने गरिन्छ। नेपालको सुदूरपश्चिम झैँ भारतको कुमाउँ र गढवाल क्षेत्रमा पनि गौरा पर्व धुमधामले मनाइन्छ। गौरा पर्वको उपलक्ष्यमा गरिने प्रार्थना यस्तो रहेको हामीले पाउन सक्छौँ। गौरीमी प्रीतमाम नित्यम अगनासाय मङ्गला सौभाग्यस्तु ललिता भवानी सर्वसिद्धये। शान्तं पद्मासनस्थं शशिधरमुकुटं पञ्चवक्त्रं त्रिनेत्रं शूलं वज्रं च खड्गं परशुमवैदं दक्षिणाङ्गेन वहन्तं नागं पाशं च घण्टां डमरुकसहितां साङ्कुशं वामभागे नानालङ्कारदीप्तं स्फटिकमणिनिभं पार्वतीशं नमामि। यसरी भगवान शिव र माता पार्वती गौरी र शिवको विशेष उपासनाबाट मनाइने गौरा पर्वको ज्यादै ठुलो महिमा छ।